हेलो नमस्ते, यहाँ सबैलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा भात छ सधैँ जस्तै, अनि फर्सीको मुन्टा, अनि आलु र सिमी, अनि दाल, पापड, सिन्दुरी गाईको दही, अनि यहाँ चाहिँ फुलकोपीको तरुवा, अकाबारी खोर्सानी, साथमा पानी। भन्नुहोस्,
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, तपाईहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। अनि 2081 को होली पर्व राम्रोसँगले सुखदपूर्ण आदान प्रदान गर्नुभयो होला भन्ने आशा छ। राम्रै भयो होला। हामी चाहिँ अब होली पर्वमा घरमै बसेर आफ्नै घर करेसा कोठेबारी खनखान अनि सुधार स्तर उन्नति गरेर होली मनायौँ। साथीहरू, हाम्रो चाहिँ यस्तो छ मनाउने तरिका, तर हामी विरोधी पनि होइनौँ फेरि भन्दै आजको खानेकुरा हामी खान सुरु गर्छौँ, आज्ञा माग्छौँ। तपाईँहरूले पनि खाइसक्नुभयो होला या खानु भएको छैन भने आउनुहोस्।
आउनुहोस् सँगै बसेर खाउँ।
ल है त साथीहरू, सुरु गऱ्यौँ हामीले।
सिमी र आलु फुलकोपीको डल्लो लगाएर फर्सीको मुन्टा दुई छाक खाइसक्यौँ हामी। श्रीमानज्यूले रोप्नु भएको थियो तल, अस्ति एक छाक खायौँ, अहिले उता एक छाक। गट्टा पनि लाग्दैछ, अरिन्छ कि अरिँदैन। कलिलो छ खोर्सानी।
तेरो रानी पन हो।
मजा। यसले के टिप्छ? त्यो पुतली टिप्छ कि त्यो मात्र नुन होला।
सपना देख्दैछ।
हे भए पनि ठिकै नभए पनि ठिकै, भए पनि ठिकै नभए पनि ठिकै, केलाई टाउको दुखाउनु हो दुई दिने जिन्दगीमा, केलाई टाउको दुखाउनु हो दुई दिने जिन्दगीमा। कोही साथी हवलदार छन्, कोही साथी खरदार, कोही साथी जमदार भए, कोही साथी डाक्टर। हो सबैजना, हो सबैजना मिली सोच्छन् आजकल त के गर्छस्, हो दिनभरि झिँगा मार्छु रातमा उडुस मच्छर, धत्तेरिका। है भए पनि ठिकै नभए पनि ठिकै, भए पनि ठिकै नभए पनि ठिकै, केलाई टाउको दुखाउनु हो दुई दिने जिन्दगीमा। ल साथीहरू, यस्तै छ जिन्दगी। साँच्ची नै जीवनमा यस्तै छ, भोगाईमा यस्तै छ, व्यवहारमा यस्तै छ। हामी धेरैजना साथीभाइहरूमा वास्तवमा कोही डाक्टर हुनुभएको छ, कोही इन्जिनियर हुनुभएको छ, कोही देशका ठुला ठुला पोस्टहरूमा पुग्नु भएको छ। म भने गाउँघरमा जीवनमा लर्खरिँदा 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 अहिले आएर किसानमा टुङ्गो लाग्दैछु। किसानमा, कृषि कर्ममा धान फलाउँछु, धान तोरी फलाउँछु, दाल फलाउँछु, फलफुलहरू उब्जाउँछु, गाई पालेको छु। यसपालिदेखि हिउँदे मकै पनि लगाउन सुरु गरेको छु। अब म ती डाक्टर साथीहरूलाई, ती इन्जिनियर साथीहरूलाई, ती देशका ठुला ठुला नेता र ठुला ठुला पोस्टमा पुगेका साथीभाइहरूलाई भात खुवाउने चामल धान फलाउँदैछु। यस्तै छ। म यसैमा रमाएको छु, यसैमा खुसी पनि छु। ल साथीहरू, आजको खानपिनको बसाइ यस्तै रह्यो। अरू कुरा जेसुकै भए पनि जीवनमा खुसी हुन सक्नुपर्ने रहेछ, खुसी हुन सक्नुपर्ने रहेछ भन्दै तपाईँहरू जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। हामीलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु भएकोमा अनि हाम्रो भिडियोलाई अत्यन्तै मन पराइदिनु भएकोमा। किनभने हामी यतिका दिनदेखि त्यतिका दिनदेखि अहिलेको दिनसम्म टिक्न सफल भएका छौँ र हामीले भए गरेका जुठोबाडादेखि लिएर मेलापातदेखि लिएर निकै टाढा टाढासम्म यात्रा गरेर तपाईँहरूलाई कतिले बिर्सिसक्नु भएको ठाउँहरूलाई पनि तपाईहरुलाई देखाइदिएका छौँ, तपाईहरुले हेर्न पाउनु भएको छ,
तपाईहरुलाई रमाइलो बनाइदिएको छौँ हैन।
तपाईहरुलाई रमाइलो पनि बनाइदिएका छौँ। हो, ठिकै हो भन्दै आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा चाहन्छौँ। साथीहरू, तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। तपाईहरु जहाँ जसरी बस्दै आउनुभएको छ आफ्नो स्वास्थ्यको ख्याल पनि गर्नुहोला अनि आफ्नो जीवन, दैनिक जीवनलाई व्यस्त बनाउनुहोला अनि आफ्नो घर परिवार छर छिमेकलाई मस्त, व्यस्त अनि मस्त अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै बिदा माग्यौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला आउने भिडियोमा। ल साथीहरू, सम्पूर्णमा नमस्कार। आज 2081 चैत्र 1 गते फागु पूर्णिमा होली पर्व। धेरै साथीहरूलाई होली लागेको देखिन्छ, सुनिन्छ। रङहरूसँग होली खेलिरहेको म आफ्नो निजी निवास बगरकोटबाट सुनिरहेको छु। अनि रङ्गी बिरङ्गी रङहरू लगाएर यताउता कुदिरहेको देखेको छु, हिँडिरहेको। हामी चाहिँ यहाँ यो घाँससँग बारीसँग होली खेल्दैछौँ, माटोको रङ्ग लगाएर। लसुन प्याजको गति यस्तो छ है साथीहरू, यस्तो भएपछि के खाने होला भनेर छक्क परिया छ। ल बाउ, बाउ, ए बाउ, घाँस काट्नु हुने त्यहाँ दुबो, त्यो छेउको काट्नु न। ल ससुरा बा चाहिँ घाँस काट्नुहुन्छ अरे, अलिक कान राम्ररी सुन्नुहुन्न।
पछाडि ढ्वाक्क बनाउँदा ढ्वाक ठोकिँदैन है आएर।
87 वर्षको उमेरमा घाँस काट्दै हुनुहुन्छ मेरो ससुरा। फेदैमा है बाउ, अलिक पुरानै फेद पनि काटेर माथि माथि काटेर यहाँ माथि हेर्नु त, यी अलिक तलबाट काट्यो।
हजुर, मिसिनले काटेर खाइहाल्दो रहेछ नि।
हजुर, अनि यहाँ दुबो पनि छ।
लसुन रोप्नु भएको होइन आएको दादा।
ल यहाँ यी पानी पनि पटाउँदैछु।
हेलो गाइस,
हो, एउटा सिमो छ, एउटा हस्ती छ। मामु कता गयो धिरदिम?
मामु माथि उता हुनुहुन्छ, ए घरमा हुनुहुन्छ।
ल यहाँ यो मलहरू लगाएको छ। अब यो भिजाएपछि चाहिँ यसको फेद फेदमा यो माटोहरू खनेर लगाइदिने यसरी यस्तो बनाएको छु। ल साथीहरू यस्तै छ है होली पूर्णिमा हाम्रो।
बेबे
त्यहाँ नचल, त्यहाँ घाँसको बिरुवा छ।
तपाईँ पढ्ने होइन होलीमा के गर्नु?
म ढुङ्गा माटो
ढुङ्गाले के गर्नुहुन्छ?
फरक फरक पार्ने,
माटोले
माटोले घस्ने।
भिजाउने अनि
उहिले खेल्नु भएको उहिले दिनैभरि खाँदै खेल्दै, अब त त्यही हो।
माटोले भिजाउने अनि
माटोले भिजाउने, माटोलाई पानीले भिजाउने, अनि त्यही दल्ने बस्ने हो। अब यस्तो भएपछि नि कता जानु, यस्तो भएपछि
अब नातिहरूको पालो होइन,
नातिको पालो हाम्रो पालोमा बिहानदेखि हिँडेर
राति पनि हो र भोलिपल्ट होइन, भोलिपल्ट।
हमारा एमपिन हम चलाएंगे।
फेदमा माटोले पुर्याएको थियो अनि पानी लगायो जहिले अन्त। यसपालि चाहिँ जम्मै खन खान पारेर यी माटो यता थुपारिदिएँ अनि नाङ्गुते पारिदिएँ जरा। अनि अलिअलि यसमा चाहिँ गोबर, पिना अनि सखर घोलेर हप्ता दिन जति भिजाएँ अनि लगाइदिएको त यी कक्रक्क परिरहेको थियो, फुल्यो पो पानी लगाइदिएको त, मल पानी लगाइदिएको त निकै बिरुवाहरू फुलेको छ साथीहरू यसपालि मसिनो बिरुवाहरू। हुन त यो मसिनोमा अब फल्न नदिनु पर्ने, तर पनि अब फल्दै गर्छ, हुर्किँदै गर्छ। यति बिरुवाहरू हुर्केपछि चाहिँ आँप करिब करिब खानालाई 2-4 वर्ष चाहिँ खानालाई ठिक हुन्छ, त्यस पछाडि चाहिँ खान सकिँदैन, बेच्न पर्ने हुन्छ। ल साथीहरू यस्तै छ है।